तपाईहरूले योग माया हाम्रो न्यौपानेहरूको एउटा प्रतिष्ठित व्यक्तित्व योग मायाको बारेमा पनि हाम्रा पूर्व उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूबाट धेरै प्रकाश पार्नुभयो। अहिले योग माया विश्वविद्यालय, नेपाल सरकारले योग माया विश्वविद्यालयको घोषणा गरेको छ र पूर्वाञ्चलमा योग माया विश्वविद्यालय उनैको नाउँबाट सञ्चालित भइरहेको छ। उनी हाम्रो कुलको एउटा गौरव हुन्, यसरी हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर न्यौपाने बन्धु समाजको गठन र यसको क्रियाकलापहरूको बारेमा छोटो कुरा भन्नुपर्दा हाम्रो देशमा अघि नै बसन्त भाइले भन्नुभयो कि यसरी जुम्लाबाट हामीहरू न्यौपानेहरू विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा फैल्यौँ। दुई तिनवटा कुराहरूमा हाम्रो कसैको विवाद के छैन भने हामी सदानन्दका सन्तान हौँ, हामीहरू कौडिन्य गोत्रीय हौँ र हाम्रोहरूको पूर्व थलो चाहिँ जुम्ला हो या जुम्लाको आसपास हो भन्ने कुरामा हामी सबै देशका 75 जिल्लामा रहेका या 77 जिल्लामध्ये 76औं जिल्लामा रहेका सबै दाजुभाइको एउटै मत छ। यसरी हामीहरूले नेपालमा जस्तो तरिकाले यहाँ यो जुम्लीकाँडामा तपाईँहरू आफ्नो वंशको निम्ति आफ्नो कुलको एउटा वंशावली बनाउनु भयो, सङ्गठित हुनुभयो, त्यस्तै गरेर नेपालमा धेरै ठाउँमा न्यौपानेहरू सङ्गठित भएको अवस्था छ या विगतदेखि नै सङ्गठित भइरहनु भएको छ। पूर्व भोजपुरमा भयो, झापामा, विराटनगरमा, त्यस्तै गरेर ओखलढुङ्गामा, यतापट्टि भक्तपुरमा, काठमाडौँमा, यता लमजुङमा, पोखरामा, चितवनमा, भैरवामा, विभिन्न ठाउँमा न्यौपानेहरू आफ्नो क्षेत्रको आफ्नो कुल वंशको रक्षाको निम्ति, प्रचारको निम्ति सङ्गठित हुनुभयो। तर त्यसरी यो क्षेत्रीय या क्षेत्रीय अवस्थामा सञ्चालन भएका या तयार भएका कुल वंशबाट समस्त एउटा वंशावली निर्माण हुन सक्दैन। हाम्रो उद्देश्य भनेको नेपालभरिमा रहेका सम्पूर्ण न्यौपानेहरूको एउटै वंशावली बनोस् र हामीहरू को कताबाट आयौँ र हामी कति पुस्तामा छौँ, हाम्रा दाईहरू को हुन्, भाउ काकाहरू को हुनुहुन्छ, अनि यो बुवाहरू को को हुनुहुन्छ, हजुरबुवाहरू को हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सकौँ, एउटा किताबबाट प्रश्न पार्न सकौँ भन्ने उद्देश्यका साथ सबैलाई एकीकृत गर्ने गरेर न्यौपाने बन्धु समाजको स्थापना 2063 सालमा भएको हो। सबभन्दा पहिले माधव प्रसाद न्यौपानेले यसको अध्यक्षता ग्रहण गर्नुभयो। त्यसपछि वामन प्रसाद न्यौपाने पूर्व सचिव, नेपालका सरकारका पूर्व सचिवले गर्नुभयो त्यस बेलामा पनि। र त्यसपछि अहिले आएर नारायण प्रसाद न्यौपाने भन्ने हाम्रा एउटा वरिष्ठ व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले न्यौपाने बन्धु समाजको स्थापनामा धेरै सहयोग गर्नुभयो। उहाँ सह अध्यक्षको रूपमा धेरै वर्षसम्म बस्नुभयो र भर्खरै उहाँको केही समय महिना अगाडि उहाँको निधन भयो। र यसरी बलराम न्यौपाने अहिले नेपाल यो के अरे न्यौपाने बन्धु समाजको अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ। र हाम्रो यो न्यौपाने बन्धु समाजको उद्देश्य के त भने यसरी छरिएर रहेका, विभिन्न ठाउँमा छरिएर रहेका न्यौपानेहरूलाई सङ्गठित गर्दै एउटा मूल दस्तावेज वंशावली तयार गर्ने। यसको लागि हामीले 3 वर्ष अगाडि चितवनमा पनि हामीले यस्तै एउटा कार्यक्रम राखेका थियौँ, जहाँ विभिन्न संस्थाका न्यौपानेहरूको प्रतिनिधित्व थियो। चितवनमा न्यौपाने कल्याण समाज भन्ने छ, त्यो पनि यस्तै चलेकै छ। भैरवामा, बुटोलमा न्यौपाने वंश समाज भन्ने छ। यसरी उहाँका सबै प्रतिनिधिहरू झापामा छ, मेचीमा छ, यहाँ सबैका प्रतिनिधिहरू आउनुभयो र सबैले के जाहेर गर्नुभयो भने एउटा एकीकृत वंशावली निर्माण गर्नु पर्यो, नेपालभरिको वंशावली तयार गर्नु पर्यो भन्ने एउटा सबैको धारणा बन्यो। र पूर्व सचिव वामन प्रसाद न्यौपानेको अध्यक्षतामा एकीकृत न्यौपाने वंशावली तयार गर्ने एउटा मूल कमिटी बनेको छ। र कम्प्युटर सफ्टवेयरका ज्ञाता एउटा हाम्रा न्यौपाने भाइले यसरी वंशावली तयार गर्नको लागि सफ्टवेयरको प्रयोग गरिरहनु भएको छ र धेरैभन्दा धेरै नामहरू या ठाउँ ठाउँका मानिसहरूको यो वंशहरूको सङ्कलन भइरहेको छ। न्यौपाने बन्धु समाजले योभन्दा अगाडि जति रेकर्डहरू पायो त्यसको आधारमा एउटा वंशावली तयार पारेको छ, मोटो वंशावली। त्यसमा पूर्वतिरका धेरै जिल्लाहरूको न्यौपानेहरूको उल्लेख छ र पश्चिमतिर आइसकेपछि एकपटक दाङमा छ हापुरेहरूको, हापुरमा बसेका न्यौपानेहरूको भन्नेसम्म छ। त्यसदेखि बाहेक अरू धेरै न्यौपानेहरू यसमा समेट्न सकिएका छैनौँ। त्यसै कारण अब बन्ने वंशावलीमा हामीहरूले चुडामणि सरले बनाएको वंशावली भयो या बसन्तहरूले को सक्रियतामा भएको दाङको अर्को वंशावली भयो या धौलु वंशजहरूको वंशावली भयो, त्यस्तै गरेर अरू क्षेत्रका अरू सानातिना इकाइहरूमा तयार भएका न्यौपानेहरू तयार बसेका न्यौपानेहरूको पनि वंशावलीलाई समावेश गरेर एउटा बृहत मोटो वंशावली बनाउने ध्यानमा छ या क्रियाकलापमा छ। आगामी दिनमा यसरी पटक पटक 4-6 वर्ष 4-6 वर्षमा हामीले वंशावलीहरूको परिष्कृत रूपहरू बनाउँदै गयौँ भने मलाई लाग्छ 2-3 यो संस्करणपछि धेरैभन्दा धेरै न्यौपानेहरू समेटिएर नेपालको न्यौपानेहरूको वंशावली तयार हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँहरूलाई अर्को कुरा के भन्न चाहन्छु भने धेरैभन्दा धेरै थर भएका नेपालका जति जातिहरू छन् त्यसमा न्यौपानेहरू एकदमै अग्रगण्यमा छन्। अधिकारीहरू, पौडेलहरू, न्यौपानेहरू असाध्यै धेरै छन्, आचार्यहरू धेरै छन्। त्यसै कारण हामीहरूको सङ्ख्या अब यो जुन मतदाता नामावली छ, मतदाता नामावलीमै हेर्दाखेरि नेपाल सरकारले निकालेको मतदाता नामावलीमै योभन्दा अगाडि 12,000 मतदाताहरू त न्यौपाने लेखेका मतदाता मात्रै छन् भने न्यौपाने नलेखेर केसी या जैसी या पुजाली या यस्तै शर्मा लेख्ने त कति छन् कति छन् अझ न्यौपानेहरू। यसरी हामीहरूको सङ्ख्या अझ नाबालिगहरूको सङ्ख्या हेर्ने हो भने हामीहरू लगभग 20,000को सङ्ख्यामा, 20 लाखको सङ्ख्यामा हामी नेपालमा न्यौपानेहरू छौँ भन्ने कुरा न्यौपाने बन्धु समाज केन्द्रीय समितिले एउटा आकलन गरेको छ। त्यसकारण हामीहरू अहिलेको समयमा आफ्नो जात, धर्म, संस्कृतिको जगेर्ना गर्दै, आफ्ना पुर्खाहरूको स्मरण गर्दै आफ्नो उद्देश्यहरू पुरा गर्नको लागि हामीले आफ्नो आचार विचार, रीतिरिवाजहरूको संरक्षण गर्नको लागि वंश र सङ्गठित हुनको लागि वंशावली बनाउन आवश्यक देखेकोले हामीले पनि मूल उद्देश्य वंशावली बनाउने कोसिस गरेका छौँ। यसै क्रममा धेरै जिल्लाहरूमा न्यौपाने बन्धु समाजको जिल्ला समितिहरू गठन भएको छ। तुलसी भाइसँग हाम्रो बलराम सरको सम्पर्क भयो या जागेश्वर भाइहरूको सम्पर्क भयो। यसरी न्यौपाने बन्धु समाज प्युठानमा पनि एउटा गठन गर्नु पर्यो भन्ने कुराहरूको चाहना अनुरूप तपाईँहरू वरिष्ठ व्यक्तित्वहरूसँग तुलसीराम भाइले या जागेश्वर भाइले सल्लाह गरेर प्युठानमा पनि एउटा न्यौपाने बन्धु समाज तदर्थ समितिको घोषणा गरौँ र यसले एउटा बाँकी रहेका मानिसहरूलाई पनि समेटेर एउटा पूर्ण समाजको आकार ग्रहण गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँहरू मैले मेरो एउटा हातमा एउटा नामावली परेको छ, यदि यसलाई तपाईँहरूले उचित ठान्नुहुन्छ भने यसलाई अनुमोदन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। न्यौपाने बन्धु समाज प्युठानकोमा संयोजकमा घनश्याम न्यौपाने सेपुङका घनश्याम न्यौपाने हुनुहुन्छ, सहसंयोजकमा जागेश्वर न्यौपाने टारीका र सदस्यहरूमा ग्यामुराम न्यौपाने पूजा, नगेन्द्र बहादुर खत्री पूजा, बाबुराम केसी पूजा, कृष्णप्रसाद जैसी पूजा, पदम न्यौपाने ओबाङ, तुलसीराम न्यौपाने टारी, सीमान्त सेपुङ, सीमान्त न्यौपाने सेपुङ, थानेश्वर न्यौपाने सेपुङ, हरि न्यौपाने तुसारा, शोभाराम न्यौपाने मच्छी र चन्द्रलाल न्यौपाने बागदुला। यति अहिलेसम्म 13 जनाको नाम छ। 15 जनासम्म तपाईँहरूले सरासर राख्न सक्नुहुन्छ, 9 जना सदस्यहरू अरू बनाएर यसमा कोषाध्यक्ष, सचिव, सहसचिवहरू राखेर 15 जना कम्तीमा यसको अरू सदस्यहरू थपेर।